लक्ष्मीस्ते पङ्कजाक्षे निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गा सकलरिपुगणा यान्तु पातालमूले। देशे देशे च कृति प्रसरतु भवतां कुन्दपुष्पेन्दुशुभ्रा जीवत्वं पौत्रपौत्रैः सकलरिपुगणैर्हायनानां शतञ्च। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला दर्शकबिन यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर उपस्थित भइसकेको छु। प्रातकालीन समय यहाँहरू समक्ष 7 बजेसम्म रहनेछु। प्रत्यक्ष रूपमा यहाँहरूका जिज्ञासा, ज्योतिषसँग सम्बन्धित, ग्रह गोचरसँग सम्बन्धित जिज्ञासा रहेमा यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गरेर हामीलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र त्यसका साथसाथै हामीलाई इमेलको माध्यमबाट पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। इमेलका लागि यहाँहरूले हामीलाई पठाउनु पर्ने हुन्छ आफ्नो जन्ममिति र प्रश्न bhavishya.darpan@kmg.com.np मा bhavishya.darpan@kmg.com.np हाम्रो इमेल आइडी रहेको छ। दर्शक महानुभाव, र हामीलाई इमेलहरू धेरै प्राप्त भइरहेका छन् र हामी क्रमशः इमेललाई समेट्दै जानेछौँ। कार्यक्रममा यहाँहरूका हामी प्रश्नहरूलाई लिँदै जानेछौँ र यहाँहरूको जिज्ञासा भएमा उक्त इमेलमा आफ्नो जन्ममिति पठाई आफ्नो प्रश्न, व्यापार, व्यवसाय, वैदेशिक रोजगार, यात्रा, प्रेम, विवाह लगायतका विषयमा यहाँहरूले जान्न सक्नुहुन्छ। र दर्शकबिन, हामीले अभिवादन प्रकट गर्दै गर्दा नमस्कार किन गर्ने त, कसरी गर्ने, नमस्कार गर्ने विधान के छ, आफूभन्दा मान्यजनलाई नमस्कार गर्ने कि नमस्ते भन्ने कि प्रणाम गर्ने कि कायिक, वाचिक, मानसिक भनेर तिनवटा विधिबाट हामीले अभिवादन प्रकट गर्ने गर्छौँ। कुन प्रकारले हामीले गर्छौँ त, गर्नुपर्ने हुन्छ भन्ने विषयमा पनि यहाँहरू समक्ष हामी चर्चा गर्नेछौँ र इमेल पनि लिनेछु र प्रत्यक्ष रूपमा यहाँहरूको सहभागितालाई पनि लिँदै जानेछु। र दर्शकबिन, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल चैत्र महिनाको 2 गते, चन्द्रमाका आधारमा फाल्गुन शुक्ल पक्ष षष्ठी तिथि बारमा शुक्रबार रहेको छ भने नक्षत्रमा कृतिका नक्षत्र, योगमा विष्कुम्भ योग रहेको छ। करणमा कौलव करण रहनेछ 4:17 तत्पश्चात तैतिल करण प्रारम्भ हुँदैछ भने आज चन्द्रमा वृष राशिमा रहनेछन्। सूर्योदय प्रातः 6:15 हुनेछ भने सूर्यास्त साँझ 6:11 हुँदैछ। त्यसका साथै आज 15 मार्च 2024 र विश्व उपभोक्ता दिवस पनि परेको छ दर्शकवृन्द आजलाई। र हामी वसन्त ऋतुमा, शिशिर ऋतु समाप्त भएर वसन्त ऋतुमा हामी प्रवेश गरिसकेका छौँ र प्रकृतिले पनि अब वसन्तमा नयाँ नयाँ उत्साह र उमङ्ग लिएर वसन्त ऋतुको आरम्भ भएको छ र चैत्र वैशाखलाई वसन्त ऋतु अन्तर्गत लिने गरिन्छ। र वसन्त ऋतु सँगसँगै ऋतुराज वसन्तले प्रवेश गरिसकेको अवस्था छ। यो समयमा भनेको प्रकृतिले पनि धेरै ऊर्जाहरू प्रदान गर्ने गर्दछन् मानवहरूलाई र मानव मात्र नभएर प्रकृतिमा स्थित प्रकृतिलाई मान्ने व्यक्तिहरूका लागि पनि एकदम उत्साह र उमङ्गको समय प्रारम्भ भएको छ। दर्शकबिन, सर्वप्रथम एउटा मलाई इमेल प्राप्त भएको छ सिन्धुलीबाट। उहाँले आफ्नो प्रश्नहरू राख्नु भएको छ। उहाँ हुनुहुन्छ सक्रिया काफ्लेजीले आफ्नो जन्ममिति पठाउनु भएको छ र समग्रमा अध्ययन, रोजगार, वैदेशिक यात्रा लगायतका विषयमा सोध्नु भएको छ र उहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ 2062 साल भाद्र महिनाको 13 गते, जन्मस्थान काठमाडौँ भन्नुभएको छ, 1:15 PM, 2062 साल 5 महिना 13 गते, 13 गते 5 महिना 2062 साल र समय भन्नुभएको छ 1:05 काठमाडौँ जन्मस्थान। यहाँलाई जन्मतिथि प्रेषित गर्नुभएकोमा यहाँलाई धन्यवाद दिन चाहेर यहाँका समग्रमा प्रश्नहरू म लिनेछु। जन्मस्थान पुनः कन्फर्म गर्न चाहन्छु, 2062 साल 5 महिना 13 गते, जन्मस्थान काठमाडौँ र समय भनेको 1:15 भन्नुभएको रहेछ, 1:15 काठमाडौँ। र यहाँले दिनुभएको जन्ममितिका आधारमा यहाँको राशि आउँछ मिथुन राशि, आर्द्रा नक्षत्र द्वितीय चरण, घबाट नाम आउँछ। त्यसको साथै लग्न वृश्चिक, लग्नेश मङ्गल छैठौँ स्थानमा रहेको छ, यसले माङ्गलिक पनि बनाइरहेको छ र साथमा स्वगृही मङ्गल छ। शत्रुभावमा स्वगृही मङ्गल, पराक्रमी मङ्गल या आफ्नै घरको मङ्गलले एकदमै पराक्रमी बनाउँछ, शत्रुप्रति सदैव विजय प्राप्त हुन्छ। साथीभाइ इष्टमित्रका लागि यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ। हरेक कुराहरूमा साथ सहयोग साथीभाइ आफन्त इष्टमित्रका लागि रहनेछ। र त्यसको साथै धनभाव धनेश भनेको बृहस्पति, बृहस्पति गएर एकादश भावमा रहेको छ। वैदेशिक क्षेत्रबाट आय आम्दानीहरू बन्नेछन् भने उन्नति प्रगति हुनेछ। र यहाँका लागि अध्ययनको क्षेत्र भयो, त्यसका साथसाथै शैक्षिक क्षेत्रहरू भए, रोजगारका क्षेत्रका लागि मनोरञ्जन कलाकारिता भयो र यहाँले सञ्चारको क्षेत्रहरूलाई लिन सक्नुहुन्छ, प्रविधिका क्षेत्रहरूलाई लिन सक्नुहुन्छ। अध्ययनका लागि प्राविधिक क्षेत्र शिक्षाहरू भए, त्यसका साथसाथै IT क्षेत्र भयो, यिनी क्षेत्रहरू हुन्। र अर्को यहाँले इन्जिनियरिङ क्षेत्रलाई पनि अँगाल्न सक्नुहुन्छ, त्यो पनि एउटा अप्सन देखिएको छ, विकल्प देखिएको छ। र शिक्षाबाट उन्नति प्रगति र आय आम्दानी हुन्छ भने गुरु चाण्डाल योग भएकाले यहाँसँग यो कार्य गर्दै जाँदा आय आम्दानीका स्रोतहरू जति फेला पार्नुहुन्छ पछि गएर, तर तिनबाट प्राप्त भएको आय आम्दानी त्यति सञ्चित हुने भने देखिँदैन, खर्च वृद्धि भएर जान्छ। त्यस्तै गरेर दिदीबहिनी दाजुभाइसँगको सम्बन्ध पनि राम्रो देखिएको छ। तृतीय भाग्यस्थानमा रहेको छ। आफन्त दाजुभाइ दिदीबहिनीको साथ सहयोगबाट नै यहाँलाई धेरै उन्नति प्रगतिका अवसरहरू पनि प्राप्त हुने देखिएको छ भने अध्ययनमा आंशिक रोकावटको अवस्था भने बन्न सक्छ। यो त रह्यो। र अहिलेको दशामा जाउँ, दशा पश्चातको समय फेरि अहिले कस्तो चलिरहेको छ भन्ने पनि थाहा हुन्छ। यहाँलाई हाल चलिरहेको दशा बृहस्पतिको अन्तरमा बुधको दशा चलिरहेको छ भाद्र महिनाको 17 गतेसम्म। यो समय समग्रमा उत्तम समय मानिन्छ यस्तो शुभ ग्रहको दशा चलेको बेलामा। यो समयमा यहाँले वैदेशिक यात्राहरू भयो, अध्ययनका क्षेत्रहरू भए, यी क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुने समय रहेको छ भने यहाँले चालेका कदमहरू या प्रयासहरू, प्रारम्भ गर्नुभएका प्रयासहरू अहिलेलाई सफल हुने देखिएको छ। उल्काको दशा, उल्काको अन्तरमा मङ्गलाको दशा चलिरहेको छ। माङ्गलिक कार्यहरूका लागि पनि यो समय उत्तम रहने छ भने उल्काको स्वस्ति शान्ति भने आवश्यक देखिएको छ। देवीको दर्शन, भगवतीको दर्शन, कुलदेवताको दर्शन गर्नाले उल्काबाट प्राप्त हुने नकारात्मक असरहरू कम भएर जाने देखिएको छ। र मातापितासँगको सम्बन्ध पनि उत्तम देखिन्छ भने बुवाकोसँगको सम्बन्ध या बुवाको स्वास्थ्यमा प्रेसरको समस्या र शिरसँग सम्बन्धित समस्या, आँखा कमजोर हुने जस्तो समस्याहरू देखा पर्न सक्छ बुवाको स्वास्थ्यमा। बुवाको स्वास्थ्यमा चाहिँ यो अलि सचेत रहनुपर्ने हुन्छ र यहाँलाई चाँडो चिसोको समस्याहरू देखा पर्छ स्वास्थ्य क्षेत्रमा। एलर्जी हुने, टन्सिल हुने जस्तो चिसोबाट प्राप्त हुने उत्पन्न हुने समस्याहरूले चाँडो सताउँछ। सोमबार शिवजीको आराधना उपासना गर्नुपर्ने हुन्छ। सोमबार नवीन कार्यहरू प्रारम्भ नगर्नुहोस्, यात्राहरू नगर्नुहोस् र आर्थिक कारोबार पनि सोमबार नगर्नुहोला। त्यसको साथै गुरु चाण्डाल योग रहेको हुनाले एउटा लसुनिया भन्ने रत्न हुन्छ, त्यो लगाउन सक्नुहुन्छ। र रह्यो ब्याङ्किङ कारोबार, छैठौँ भाव ब्याङ्किङ, साथीभाइसँगको सम्बन्ध राम्रो छ। ब्याङ्किङ कारोबार गर्दाखेरिको समय पनि अहिलेको लागि राम्रो देखिएको छ। भूमि जग्गा जमिनसँग सम्बन्धित क्षेत्रहरू पनि उत्तम रहन्छ। र वैदेशिक क्षेत्र, यहाँको महत्त्वपूर्ण प्रश्न विदेशका लागि के छ भन्नुभएको छ। वैदेशिक क्षेत्रका लागि यहाँलाई राम्रो छ। पूर्वी देश, पूर्वी र पश्चिम दुईटा दिशा शुभ रहेकाले तिनी दुईटा दिशा यहाँका लागि उत्तम रहनेछन् यात्राका लागि। र अर्को कुरो भाग्यस्थानमा रहेको बुधले व्यापार वाणिज्य क्षेत्रहरू भए, त्यसका साथसाथै रोजगारका क्षेत्रहरू भए, आय आम्दानीका क्षेत्रहरू भए, यी क्षेत्रहरू समग्रमा जति यहाँको उद्देश्य प्राप्तिका लागि अगाडि बढिरहनु भएको छ, यो उद्देश्य प्राप्त गर्नुहुन्छ। र यहाँको कुण्डलीमा एउटा हामीले हेर्नुपर्ने के देखिएको छ भने माङ्गलिक योग रहेको छ र पछाडि गएर विवाहका लागि कुण्डली मिलान गर्ने र परिवारको सल्लाह सुझावमा मात्र यहाँले जीवनसाथी रोज्नुहोला। कुण्डली मिलान नगरी यदि त्यो जीवनसाथी रोज्नुभयो भने यहाँलाई के समस्याहरू देखा पर्न सक्छ पछि गएर। र ऊर्जाको क्षेत्र, ब्याङ्किङ क्षेत्रहरू, सेयर कारोबार भए यी क्षेत्रहरू पनि यहाँलाई राम्रो बनेर जान्छ। ती क्षेत्रहरूमा पनि यहाँले लगानी गर्न सक्नुहुन्छ। जस्तो हाइड्रो पावर भयो, ऊर्जाको क्षेत्रमा आर्थिक लगानीहरू गर्न सक्नुहुन्छ। सेयर कारोबार गर्दा ती क्षेत्रहरूलाई, ब्याङ्किङ क्षेत्रलाई लिन सक्नुहुन्छ। कुण्डली एकदमै उत्तम कुण्डली रहेको भए तापनि यहाँले चाँडो आवेगमा आउनुहुन्छ कि सानो कुराले पनि चाँडो प्रतिक्रिया जनाइहाल्नुहुन्छ। सानो विषयमा पनि चाँडो प्रतिक्रिया जनाउने, आफ्नो आवेग प्रकट गरिदिने र अलि धैर्यता भने बढाउनु पर्ने हुन्छ। बोल्ने भन्दा बढी सुन्ने गर्नुहोला। यहाँलाई किन भनिरहेको छु भने कुनै कुरा पनि यहाँले सह्य गर्न सक्नुहुन्न। यहाँका प्रति लागेका कुनै पनि यहाँलाई या कुनै कुराहरूलाई अध्ययन भएन, यो भएन भनेर यदि घरका गार्जनहरूले भन्नुभयो भने तपाईँले तुरुन्त प्रतिक्रिया जनाइहाल्नुहुन्छ। र आफू सदैव आफ्नो विचार मात्र सत्य भएको भन्ने एउटा त्यो भावना जागृत बन्छ, त्यसलाई अलिक कन्ट्रोल गर्नुपर्ने हुन्छ। गणेशको आराधना उपासना गर्नुपर्ने हुन्छ। मंगलबार मंगलबार गणेशजीको पूजा गर्ने, आराधना उपासना गर्न सक्नुहुन्छ। र त्यसको साथै खर्चमा नियन्त्रण हुन आवश्यक छ। यहाँ अनावश्यक खर्च वृद्धि भएर जान्छ, यहाँले नसोचेका कुराहरूमा खर्च बढ्ने हुन्छ, जसले गर्दा आम्दानीभन्दा खर्चमा बढी नियन्त्रण गर्नुपर्ने देखिन्छ। त्यसको साथै यहाँले एउटा लसुइया लगाउनु होला र यहाँका लागि शुभ रङ भनेको रातो, पहेँलो शुभ रङ देखिएको छ भने अङ्कमा यहाँलाई 2 र 5 अङ्क शुभ अङ्क रहनेछ। लक्की नम्बर भनिन्छ। त्यो कुनै पनि कार्यहरू प्रारम्भ गर्नका लागि यी 2 नम्बर लिन सक्नुहुन्छ। बारमा आइतबार शुभबार रहन्छ भने बिहिबार पनि शुभबार रहेको छ। त्यसको साथै बुधबार पनि शुभबार परेको छ यहाँका लागि। यहाँले अलि सचेत रहनुपर्ने अवस्था भनेको स्वास्थ्यमा हो। अहिलेको लागि त अब त्यस्तो देखिएको छैन। अब अहिलेको समय राम्रो छ, किनभने शुभ ग्रहको दशा चलिरहेको छ। अनावश्यक केही कुराहरूले चाहिँ सामान्यतया अलि मानसिक चिन्ता भने बढाउन सक्ने देखिएको छ। जस्तो अध्ययनको क्षेत्रलाई लिएर भयो, रोजगारका क्षेत्रलाई लिएर भयो, वैदेशिक यात्राको क्षेत्रलाई लिएर भयो, अलिकति समस्या या चिन्ता बढ्ने अवस्था चाहिँ हुन्छ। तर अहिलेको समयमा यहाँले प्रयास गर्नुभएका कार्यहरू चाहिँ सफल बनेर जान्छन्। यो समय तपाईको लागि एकदमै उत्तम समय रहेको छ, पराक्रमी समय रहेको छ, यो ऊर्जाशील समय रहेको छ। यो समयलाई सदुपयोग गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब के के गर्ने तपाईँ, जस्तो यहाँको रोजगारका लागि यहाँलाई रोजगार या जागिर खान मन छ भने पनि अहिलेको समयमा प्रयास गर्नुहोस्। लोकसेवातिर तयारी गर्नुहोस्, प्रशासनिक क्षेत्रहरूमा तयारी गर्नुहोस्, परराष्ट्र क्षेत्रमा तयारी गर्नुहोस्, कूटनैतिक क्षेत्रहरू जो शुक्रले दिने गर्दछ, कूटनैतिक क्षेत्र या शनिले दिने गर्दछ, यी दुवै ग्रह शुभ रहेको हुनाले पनि यी क्षेत्रहरू पनि शुभ रहन्छन्। यी क्षेत्रहरूमा पनि यहाँले प्रयास गर्न सक्नुहुन्छ। र अर्को कुरो, अध्ययन मेरो एउटा छ या आफ्नै व्यापार व्यवसाय गर्छु भन्नुहुन्छ भने पनि तयारी पोसाक भयो र सञ्चारको क्षेत्रहरू भए र शुक्रले दिने भनेको अर्को रचनात्मक कार्यहरू भए, प्राविधिक क्षेत्रहरू भए, जस्तो फोटोग्राफीहरू हुन सक्ला, यस्ता यस्ता क्षेत्रहरूको प्राविधिक क्षेत्रहरू भनेपछि ती क्षेत्रहरूमा तपाईँलाई राम्रो बन्छ। र अध्ययन पनि तिनै क्षेत्रमा गर्नुभएको छ भने पनि ठिक छ। र अर्को कुरो ब्याङ्किङ क्षेत्रहरू पनि अध्ययनका लागि पछि गएर ठिक हुन्छ। र यहाँले गर्न नमिल्ने यहाँलाई भनेको भूमि सम्बन्धी कारोबार गर्दा चाहिँ अलि सचेत बन्नुपर्ने हुन्छ। पछाडि गएर जग्गा जमिनको क्षेत्रहरू भयो, यी क्षेत्रहरूमा चाहिँ अलिकति सचेत बन्नुपर्छ। र अर्को कुरो कृषि कर्म पनि फेरि राम्रो छ है, शुक्रले पनि दिन्छ कृषि क्षेत्र पनि, कृषि कर्म, पशु चौपायाहरूको व्यापार व्यवसाय र यहाँका अवसरहरू धेरै छन्।
सम्भावनाहरू धेरै छन् र कुन सम्भावनालाई या कुन अवसरलाई यहाँले लिने त्यो यहाँको विचार हो। यहाँले ती विषयमा जस्तो कृषि लिनुहुन्छ कि प्राविधिक क्षेत्रहरू लिनुहुन्छ कि ब्याङ्किङ क्षेत्रहरू लिनुहुन्छ कि सेयर बजारलाई लिनुहुन्छ, यी सबैलाई एकैचोटि लानुहुन्छ कि कुनै एउटा विषयलाई छान्नुहुन्छ, यो यहाँको विचार हो। र सोमबार यहाँले शिवजीको आराधना गर्ने, शिवजीको उपासना गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, शिवजीको दर्शन गर्ने, दुध अर्पण गर्ने शिवजीलाई र कुनै पनि नवीन कार्यहरू प्रारम्भ नगर्नुहोला सोमबारका दिन। बुवाको स्वास्थ्यमा भने यहाँलाई मैले बताएँ। र धन सञ्चितमा अनावश्यक शुभ कर्ममा खर्च हुन्छ है, फेरि कस्ता कर्महरूमा खर्च हुन्छ भन्ने यहाँको प्रश्न रहला। शुभ कर्महरूमा, सत्कर्ममा, परोपकारका कार्यहरूमा यहाँको खर्च वृद्धि भएर जान्छ। र वैदेशिक क्षेत्रहरू भए शरीरको क्षेत्र, धनभावको क्षेत्र, वैदेशिक क्षेत्र, आफन्त दाजुभाइ र सुखस्थानमा र आमाको स्वास्थ्यमा पनि त्यति नराम्रो होइन, शुभ देखिएको छ, तर कहिलेकाहीँ नसा नाडीको समस्या पनि बन्न सक्छ। जोइन्ट पेन हुने, नसा नाडी दुख्ने यस्तो हुन्छ। त्योभन्दा अरू खास विषयमा चिन्ता लिनुपर्ने अवस्था भने देखिँदैन। धन्यवाद सक्रियजी, यहाँले आफ्नो जन्ममिति प्रेषित गर्नुभयो सिन्धुलीबाट। दर्शकबिन नमस्कार। हामीले आफूभन्दा मान्यजनलाई या प्रत्युत्तरमा दिने नमस्ते या देवकर्ममा गर्ने नमस्कार, प्रणाम, दर्शन यावत विषयमा हामीले कसरी गर्ने हो त? नमस्कार कसरी गर्ने? मान्यजनलाई, विद्वत वर्गहरूलाई, गुरुवर्गहरूलाई गर्दा र आफूभन्दा सिनियरलाई गर्दा के भन्ने? दुई हात किन जोड्नुपर्छ त? नमस्ते भन्दा पनि त हुन्छ होला। तर दर्शकबिन, भाव प्रकट गर्ने र सम्मान व्यक्त गर्ने विधि भनेको अभिवादन हो, नमस्कार हो। हामीले आफूभन्दा मान्यजनलाई नमस्कार भनेर आकारमा जान्छौँ र ठुलो जनसमुदायहरू हुनुहुन्छ भने या औपचारिक कार्यक्रममा भने हामीले नमस्कार गरेर सम्बोधन गर्ने गर्दछौँ। र नमस्कार गर्दै गर्दा कसरी गर्ने त? कसैले शिरमा हात राखेर नमस्कार भन्नुहुन्छ, कसैले माथि हात पुर्याएर नमस्कार गर्नुहुन्छ, कसैले हात यहाँ राखेर नमस्कार गर्नुहोला, कसैले एउटा हात उठाएर नमस्कार भन्नुहुन्छ, कसैले शिर निहुराएर नमस्कार, विभिन्न तरिकाले अभिवादन गर्ने गरिन्छ। र जम्मा तीन प्रकारले गरिन्छ भाव प्रकट। एउटा कायिक भनेको शरीरबाट, वाचिक भनेको बोलेर, मनसा भनेपछि मनबाट, तीनटा विधिबाट अभिवादन हुन्छ। हामीले सदैव आफूभन्दा मान्यजन र अग्रजलाई गर्दा नमस्कारको उच्चारण गर्नुपर्ने हुन्छ र प्रत्युत्तरमा मान्यजनबाट नमस्तेको प्रत्युत्तर आउने गर्छ। औपचारिकता निर्वाहका लागि पनि होस्, अभिवादन प्रकटका लागि पनि होस्, र कहिले पनि शिरमाथि हात लगेर नमस्कार हुँदैन। त्यो भनेको माथिको विधान यहाँ पुर्याएर नमस्कार हुँदैन, त्यो अभिवादन होइन। त्यो भनेको हामीले कसरी बुझ्न सक्छौँ त्यसलाई भने अभिधा, व्यञ्जना र लक्षणा तिनटा हुन्छन् के शब्दको अर्थहरू। माथि लगेर त्यो जुन हामीले केही कुराहरूको या बलि दिँदाखेरि या हरेक कुराहरू गर्दाखेरि के गर्छौँ भने हामीले बलि दिएको देखेका छौँ, माथि लगेर तल ल्याएर बलि दिने गरिन्छ, चाहे त्यो पशु बलि होस् या अन्य बलिहरू हुन्, र त्यसलाई त्यति शोभा मानिँदैन शिरमाथि हात लगेर गरेको नमस्कार। र अनुहारलाई यदि हामीले अनुहारको सामने राखेर नमस्कार गर्छौँ भने यसलाई पनि त्यति उत्तम मानिँदैन। यो अभिवादन पनि केही त्रुटिपूर्ण अभिवादन मानिन्छ। र जब हामी भाव प्रकट गर्दै गर्दा हामीले आफ्नो हृदयमा लगेर नमस्कार गऱ्यौँ भने यो भाव प्रकट हुने स्थान हो। यहाँबाट गरिएको नमस्कार अभिवादन वास्तवमै अगाडि रहेका व्यक्तिहरूको या मान्यजनहरूलाई विशेष प्रकारले झुकावका साथ उहाँको व्यक्तित्वको लागि त्यो अभिवादन सकारात्मक भाव वृद्धि गर्ने खालको हुन्छ। र त्यति गर्दै गर्दा, नमस्कार गर्दै गर्दा शिरलाई पनि हामीले अलिकति झुकाउनु पर्ने हुन्छ। आफूभन्दा मान्यजनलाई नमस्कार, आफूभन्दा अनुजलाई नमस्ते भन्न सकिन्छ भने प्रणाम या दर्शन देवकर्मका लागि। अब देवकर्मलाई हामीले कसरी नमस्कार गर्ने, कसरी साष्टाङ्ग दण्डवत गर्न सकिन्छ त भने शरीरको माध्यमबाट जुन हामीले साष्टाङ्ग दण्डवत गर्छौँ, दुईटा घुँडालाई जमिनमा राख्ने, छातीलाई जमिनसँगै र दुई हात जोडेर हामीले आफ्नो इष्टको, कुलको र देवी देवताहरूको दर्शन गर्नुपर्ने हुन्छ। र यदि हामीले घरमा नित्य पूजनमा बसेका बेला भगवानप्रतिको श्रद्धा प्रकट गर्नका लागि नमस्कार गर्छौँ, त्यो नमस्कार कसरी गर्ने त? कसैले हामीले नि आलस्यता वृद्धि भइरहेको हुन्छ, नमस्कार गर्छौँ, एउटा हातमा फुल लिन्छौँ, चढाइदिन्छौँ, या ओम नमः शिवाय भनौँ, ओम गङ्गणपते नमः, जुन देवी देवताको आराधना गर्छौँ उहाँकै नामको अगाडि ओम र नमः लगाएर पूजन गर्छौँ। तर दर्शकवृन्द, भाव हाम्रो कहाँबाट निक्लिन्छ त? भाव प्रकट कहाँबाट हुन्छ? भावनाबाट। भावना कहाँ हुन्छ? मनमा हुन्छ भनिन्छ। मन भनेको कहाँ हुन्छ त? हामीले मन भनेको सदैव हृदयमा हुन्छ भनेर भन्छौँ र हामीले बुझेका त्यही हो। हामीले बुझेका छौँ भावना मनबाट, मनमा हुन्छ। मस्तिष्कमा विचार उत्पन्न हुन्छ, मनमा भाव उत्पन्न हुन्छ, भावना। र त्यही भएर त दुई प्रकारले मानिसहरू आफ्नो निर्णय लिने गर्छन्, एउटा भावनामा, एउटा विचारबाट, मस्तिष्कबाट। जहाँबाट हाम्रो भाव उत्पन्न हुन्छ त्यही स्थानमा हामीले हात जोडेर प्रणाम गर्न सक्छौँ, आराधना उपासना गर्दाखेरि भाव प्रकट गर्नका लागि पनि। र हृदयमा सदैव हात जोडेर भाव उत्पन्न हुने स्थानबाट हामीले अभिवादन गर्नुपर्ने हुन्छ र भाव प्रकट त्यहाँ देखिन्छ। र भाव प्रकट गर्दै गर्दा हामीले मान्यजनलाई या अग्रजलाई या हरेक कुराहरूमा हामीले अभिवादन गर्दाखेरि कहिले पनि एउटा हात उठाएर या मुखले, बरु मुखले बोलिदिने, एउटा हात उठाएर कहिले पनि अभिवादन प्रकट नगर्ने। या सकिन्छ नमस्कार गर्नुहोस्, सकिँदैन बोलेर भन्न सक्नुहुन्छ नमस्ते भनेर हल्का अनि शिर निहुराएर भन्न सकिन्छ, अभिवादन गर्न सकिन्छ। तर हामीले एउटा हात उठाएर नमस्ते या अभिवादन यो प्रकारले हामी गर्न मिल्दैन। यसले भनेको स्वभाव पनि फरक दिन्छ या मान्छेप्रतिको धारणा, व्यक्तिप्रतिको विचारलाई परिवर्तन गराइदिन्छ। कति मान्यजनहरूले हामीले अभिवादन गर्दै गर्दा अभिवादनको प्रत्युत्तरै नपाएका पनि हुन सक्छौँ, प्रत्युत्तर नदिने गर्नुभएको हुन्छ। तर जसले तपाईँ हामीलाई सम्मान प्रकट गर्दैछ त्यस्ता व्यक्तिहरूको सम्मानको प्रत्युत्तरमा यदि हामीले अभिवादन दिँदैनौँ, गर्दैनौँ भने मान्नुहोस् त्यस्ता व्यक्तिहरूप्रति त्यस्ता व्यक्तिहरूको मनमा एक प्रकारको घमण्ड सिर्जना भइरहेको हुन्छ। त्यस्ता व्यक्तिहरूले सम्मानको भाव बुझिरहेका हुँदैनन् र सदैव आफूले सम्मान ग्रहण गर्नका लागि पनि सम्मान दिनुपर्ने हुन्छ, सम्मान प्राप्तिका लागि सम्मान दिनुपर्ने हुन्छ, चाहे ती साना हुन् या ठुला हुन् या मान्यजन हुन् या समकक्षी साथीभाइ हुन्। यो हाम्रो नितान्त पूर्वीय सभ्यता हो, पूर्वीय परम्परा हो, हाम्रो शास्त्रीय परम्परा हो। शरीरबाट उत्पन्न भएका ऊर्जाहरूलाई एक आपसमा जोडेर अभिवादन गर्छौँ। दायाँ र बायाँ हातमा हाम्रो हातबाट पनि धेरै कुराहरू ऊर्जाको सञ्चार हामीले हातको माध्यमबाट गर्न सक्छौँ।
जुन योग शास्त्रले, योग विज्ञानले बताउँछ। योग गर्दा गर्दै यदि नेत्रको समस्या छ के गर्ने, या मुटुको समस्या भयो भने हामीले मुटुको अलिकति धड्कन बढी भइरहेको छ या हामीलाई असहज परिस्थिति सिर्जना भए जस्तो देखिएको छ भने हातको कुनै एउटा यो सूर्य पर्वतलाई हामीले दबाउन सक्छौँ। यो योगले भन्छ, योग विज्ञानले भन्छ। त्यसले गर्दा पनि त्योसँग सम्बन्धित समस्याहरू न्यूनीकरण भएर जान्छन् भन्ने पनि एउटा योग अभ्यासमा भनिन्छ। त्यस्तै गरेर नमस्कार प्रकट गर्दै गर्दा दुई हातका पर्वहरू एक आपसमा जोडिने भएकाले, एक आपसमा जोडिएर एक आपसमा दबिने भएकाले ती समस्याहरू पनि निराकरण भएर जान्छ जुन शरीरमा देखा पर्न गइरहेका हुन्छन्। अन्जानमा हामीले यो अभ्यास पनि गरिरहेका हुन्छौँ, ऊर्जालाई सञ्चार गरिरहेका हुन्छौँ शरीरमा अभिवादनको माध्यमबाट। सकारात्मक सोचाइको वृद्धि भइरहेको हुन्छ, किनकि ती पर्वहरूलाई एक अर्काको या दुई हातमा रहेका पर्वहरू, हातमा भएका विभिन्न तीर्थस्थल या पर्व ग्रह स्थानहरू एक अर्कामा जोडिँदा त्यसबाट एक प्रकारको दबाव सिर्जना हुन्छ, जसले गर्दा शरीरमा ऊर्जा सञ्चार हुन्छ र सकारात्मक भावको विकास पनि हुन्छ, वृद्धि पनि हुन्छ। सकारात्मक भावको वृद्धि विकास हुनु भनेको व्यक्तिलाई सदैव अगाडि बढ्न प्रेरित गर्नु हो। इच्छा शक्ति या मनबाट चिताएका कार्यहरू सम्पन्नताका लागि जुन प्रकारको ऊर्जा आवश्यक पर्छ त्यो ऊर्जामा वृद्धि गर्नु पनि हो। यो भनेको नितान्त पूर्वीय सभ्यता, हाम्रो मौलिक परम्परा पनि भन्न सक्छौँ यसलाई। हाम्रो संस्कृति परम्परा र शास्त्रीय मान्यता र विश्वास पनि यिनै अवस्थामा गएर टिकेको छ अभिवादनमा। र पछाडि विभिन्न प्रकारबाट अभिवादनका क्षेत्रहरूमा केही आइसकेका छन्, अन्य अभिवादनका प्रक्रियाहरू छन्, या हात मिलाउने या अन्य अभिवादन गर्ने आएको छ। आयातित संस्कृत भन्दा पनि हाम्रो मौलिक संस्कृतमै विशेष प्रकारको सभ्यता झल्किन्छ र हाम्रो अभिवादन पूर्ण रूपमा सफल बन्न जान्छ। र किन गरिन्छ भने आफूभन्दा मान्यजनलाई सदैव नमस्कार भन्नुपर्ने हुन्छ। ठुलो जन समुदायमा उपस्थित भएका छौँ भने नमस्कारको उच्चारण हुन्छ। यो शब्दको निर्माण कसरी भयो म त्यतापट्टि लान चाहन्न दर्शक महानुभाव। शब्दको उत्पत्ति भनेको संस्कृतबाटै भएको छ, पाणिनीय व्याकरणबाट नै भएको छ। नमस्ते, नमस्कार र दर्शन प्रणाम। र अर्को हाम्रो एउटा के छ प्रक्रिया भने अभिवादन गर्ने दर्शन गरिन्छ। त्यो दर्शन होइन दर्शकवृन्द, त्यसलाई अलिकति भिन्न रूपमा व्याख्या गरिन्छ। त्यसले त्यो दर्शनले हो यहाँहरूले भाव प्रकट गर्नु भएको छ, त्यसलाई त सकारात्मक रूपमा लिन पर्ने हुन्छ, तर त्यसरी दर्शन नगर्दाखेरि राम्रो हो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। ज्योतिष सम्बन्धी विविध विषयमा हामी चर्चा गर्नेछौँ। कार्यक्रम हेरी साथ दिनुहुनेछ भन्ने विश्वासका साथ हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। धैर्यं यस्य पिता क्षमा च जननी शान्तिश्चिरं गेहिनी सत्यं सूनुरया दया च भगिनी भ्राता मना संयमः शय्या भूमितलं दिशोऽपि वसनं ज्ञानामृतं भोजनं मेते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं योगिनः। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। यहाँहरू समक्ष हामीले विगतका कार्यक्रमहरूबाट केही हस्तविज्ञानका बारेमा, सामुद्रिक शास्त्रका बारेमा पनि चर्चा गर्ने गरेका छौँ। सोही क्रमलाई जोड्न चाहन्छु दर्शकवृन्द। हामीले निधारको बारेमा पनि केही चर्चा गरेका छौँ, जो सातवटा रेखा हुन्छ भन्छ सामुद्रिक शास्त्रले निधारमा। अब त्यो निधारका रेखाहरूमा सर्वप्रथम माथिबाट सप्तवटा सातवटा रेखा क्रमशः शनिबाट प्रारम्भ भएर शुक्रसम्म हुन्छ र जसले जुन अवस्थामा रेखाहरू पूर्ण छन् एक अर्कामा रेखाहरू खण्डित भएका छैनन् भने त्यस्तो अवस्थामा शुभ फल प्राप्त हुने गर्दछ शारीरिक लक्षणबाट पनि। शारीरिक लक्षणका आधारमा पनि शुभ फलको ज्ञान गर्नु या शुभ शकुनको ज्ञान गर्नु पनि हाम्रो एउटा आध्यात्मिक परम्परा मात्र नभएर ज्योतिषीय परम्परा पनि हो, ज्योतिषीय मान्यता पनि हो। र दर्शकबिन, कोही दर्शक महानुभाव जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात पुनः प्रसङ्गलाई जोड्नेछु। हेलो हेलो,
नमस्कार हजुर।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म बझाङदेखि पदम प्रसाद उपाध्याय।
हजुर पदम सर, कसको बारेमा?
छोराको बारेमा अस्ति सोध्यौँ, फेरि थोरै कुरा छुट्यो।
बाबुको बारेमा भन्नुभयो।
हजुर,
जन्ममिति कति हो?
2053 3/25
हजुर, 25/3/2053। समय
रात्रि 12:15।
25 गते राति हो।
हजुर, राति
25 गते राति 12:15 भनेपछि हामीले 26 को बिहान 15 मिनट।
12
जन्मस्थान कहाँ सर?
बझाङ नै हो।
बझाङ, सेतीमा पर्यो होइन?
हजुर,
सेती, तत्कालीन सेती अञ्चल। 2053 साल आषाढ महिनाको 25 गते राति 12:15 भन्नुभएको छ। राशि मेष। के हेर्ने गर्नुभएको थियो सर?
मेष नै हो।
भरणी नक्षत्र प्रथम चरण, लीबाट नाम आउँछ। लग्न मेष। के छुट्यो, के प्रश्न के छन् सर?
ए त्यसको अहिलेसम्म अब पढाइ पनि पुरा भएन, अनि केही रोजगार पनि केही हुन सकेन, उमेर भइसक्यो, अब विदेश जान्छु भनेर लागिरहेछ।
ए, विदेशको लागि कस्तो समय छ भनेर जान्न खोज्नुभयो?
हजुर सर, अनि विवाह पनि भएको छैन।
हजुर हजुर, विवाहको लागि त मङ्सिरबाट मात्र लगन खुल्नेछ सर। आउने मङ्सिरबाट विवाहको लगन प्रारम्भ हुने देखिएको छ।
हजुर
अहिलेलाई कार्यहरू ढिला सुस्ती भइरहेका छन्। भाद्र महिनाको 4 गते पछाडि आउने भदौ महिनाको 2081 सालको भाद्र महिनाको 4 गते पछाडि आय आम्दानीका स्रोतहरू बनेर जाने अवस्था देखिएको छ है। अहिलेलाई कार्य अलिक ढिला सुस्ती भइरहेको छ, विलम्ब भइरहेको छ। कार्य आय आम्दानीहरूभन्दा अलिक खर्च वृद्धि भएको अवस्था देखियो अहिलेलाई।
हजुर, त्यही भइरहेको छ सर।
पिङ्गलाको दशा, जुन दशा त शुभकारक भएको भए तापनि अन्तरमा रहेको शनिले त्यति राम्रो फल दिइरहेको छैन क्या। त्यसले गर्दा पनि ओम सम शनेश्वराय नमः स्वाहा भन्ने मन्त्रको जप गर्नुपर्ने हुन्छ। 12औं भावमा बसेको छ सर यो। द्वादश भाव भनेको खर्चको भाव हो, स्वास्थ्यको भाव हो।
हजुर,
त्यसले गर्दा पनि
भइरहेको छ सर।
हजुर अलिक खर्च नियन्त्रण, अनियन्त्रित खर्च भएको छ, तर कसरी भएको छ, न चाहेर भएको होइन त्यो, फेरि अनावश्यक खर्च पनि भइरहेछ, वृद्धि भइरहेछ, समस्याहरू एक दिन पछाडि अर्को बढेर गएको अवस्था देखियो। यो भदौ 4 गतेसम्म हो सर। शनिको स्वस्ति शान्ति गराइदिनु होला। ओम सम शनेश्वराय नमः स्वाहा भन्ने मन्त्रको जप गराइदिनु या गर्नुपर्ने हुन्छ। उहाँले गायत्री मन्त्रको जप गर्दा पनि हुन्छ।
हामीले यता बनाइदिँदा पनि होला कि?
हुन्छ हुन्छ, यहाँले आफूले गरिदिँदा पनि सक्नुहुन्छ। परिवारको ग्रह शान्ति गराउन मिल्छ, गुरुहरूद्वारा गराइदिनु होला। भदौको 4 गते पछाडि वैदेशिक क्षेत्रहरू बन्छ सर, विदेश आय आम्दानी बन्नेछ।
त्यो भाद्रभन्दा यता छैन अहिले।
त्यति राम्रो छैन सर। अहिले यहाँले पठाउनु भयो भने पनि त्यो यो समय त्यति राम्रो बन्दैन उहाँ गएर।
पठाउन पनि अब त्यो भिजा लागेको छैन, अरू त सबै त।
अहिले नगर्नु सर, अहिले सकेसम्म भदौ पछाडि नै विदेश यात्रा गराउनु होला।
हजुर, अनि विवाहको लागि त्यो आफै गर्ने योग छ कि हामीले कसो होला?
यहाँहरूको सरसल्लाहमै हुन्छ।
सरसल्लाह मान्ला कि
हजुर यहाँहरूकै माध्यमबाट हुन्छ। विवाह योग त बनेको छ, आफैले हेर्ने पनि दृष्टिगत माङ्गलिक योग बनाएको छ, तर त्यसमा खास चिन्ता लिनु परेन सर। साथ सहयोग सल्लाह अनुसारै हुन्छ। तृतीय भावमा बुधादित्य राजयोग छ जो एकदमै शुभकारक। भाग्यस्थानमा सुग्री बृहस्पति, यो पनि राम्रो अवस्था। लग्नमा चन्द्रमा, त्रिकोणको अवस्था पनि राम्रो छ। यो अहिले जुन यहाँले सोच्नु भएको छ नि, यो समस्याहरू देखिएका छन् यहाँलाई, यो बाबुको यो समस्या भनेको भदौ पछाडि यो चमत्कारिक परिवर्तन भएर आउँछ क्या।
समय।
हजुर,
एकदम कस्तो परिवर्तन भइदिन्छ भने यो यस्तो समय यो हामीले कुनै लक्षण देखिएको थिएन, तर राम्रो भयो, जे होस् खुसी भयो, खुसीको अवस्था भयो भन्ने यहाँहरूलाई लाग्नेछ। र वैदेशिक यात्राहरूबाटै, विदेशको माध्यमबाट, वैदेशिक क्षेत्रबाट नै उन्नति प्रगति हुने देखिएको छ।
त्यही त, यहाँ अब रोजगारी गर्दैन भन्छ, अब पढ्न पनि बाँकी नै छ, मास्टर डिग्री गर्न।
पढ्नु भएको त अध्ययनलाई अगाडि बढाउनु भएको भए हुन्थ्यो, यहाँले अध्ययनलाई त निरन्तरता दिन त सक्नुहुन्थ्यो, राम्रै थियो, अध्ययनको क्षेत्रहरू त शुभ देखिएको छ। तर अब अहिलेलाई यहाँको अलिकति ग्रह अशुभ ग्रह चलेको छ कि यहाँले, त्यही भएर पनि शनिको स्वस्ति शान्ति गराइदिनु, गायत्री मन्त्र जप गर्नु पर्यो, शम शनिश्राय नमः स्वाहा भन्ने मन्त्रको जप गर्नु पर्यो स्वयंले।
हजुर
शनिबार यात्रा गर्नु भएन, आर्थिक कारोबार लेनदेन गर्नु भएन, कुनै पनि नयाँ कामहरू शुभ कर्महरू शनिबारबाट आरम्भ नगर्नुहोस्।
यो कहिले जेठ महिना हो,
हजुर, यो दैनिक गरिराख्दा हुने भयो कि त्यो शनिश्चरको जप?
हजुर, गर्दा हुन्छ, दैनिक गर्न सक्नुहुन्छ। भदौ पछाडि चाहिँ परिवर्तन भएर जान्छ होइन, समय भदौको 4 गते पछाडि क्रमिक रूपमा परिवर्तन हुँदै जान्छ र यो समयसम्म चाहिँ गर्नुपर्ने भयो।
पूजा राम्रो
ए त्यो अब त्यो शनिश्चर अब त्यो शान्तिको लागि त पछि, त्यो पछि गर्नु पर्यो कि अहिले तुरुन्तै गर्दा हुन्छ?
अब यो नयाँ वर्ष प्रारम्भ भएपछि गर्न पनि गर्दा पनि भयो, या चैतमा नवरात्रमा गर्दा पनि भयो, चैत्र नवरात्रमा।
हजुर। ए चैत्रको, हजुर। ए त्यसो नवरात्रमा राम्रो होला सर?
हजुर, चैत्रको नवरात्रमा गर्नुभए पनि हुन्छ गुरुहरूद्वारा।
हजुर। ए त्यसो भए शनिश्चर छ अहिले।
हजुर, शनिको दशा चलेको छ, 12औं शनि छ, जसले गर्दा स्वास्थ्यमा पनि त्यति राम्रो बनाएको छैन। केही समस्याहरू, आंशिक समस्याहरू देखा पर्छन् यो अवस्थामा र त्यही भएर सवारी साधनको प्रयोग गर्दाखेरि भयो, आर्थिक कारोबार गर्दा भयो, यहाँलाई मैले जुन बताएको छु त्यो नगर्नु शनिबार। र एउटा रुद्राक्ष मैले पहिले भनेको छु होला यहाँलाई
हजुर
होइन, रुद्राक्ष, त्यो रुद्राक्ष धारण गराइदिनु पर्यो,
हजुर
त्यो रुद्राक्ष धारण गराइदिनु होला। यहाँको बाबुलाई शुभबारहरू पनि बिहिबार, सोमबार शुभ रहन्छन्, बुधबार शुभ रहन्छ भने रङमा पहेँलो, सेतो, रातो रङ, हरियो रङ शुभ रङ देखिएको छ।
हजुर
पूर्व दिशा शुभ रहन्छ यात्राका लागि, वैदेशिक यात्राहरूका लागि।
हजुर
यो छ अवस्था। र साथीभाइहरूको सँगको सम्बन्धमा पनि अलिकति गोपनीयतामा ध्यान दिनुपर्ने हुन्छ, आफ्नो गोपनीयता कायम राख्नुपर्ने हुन्छ।
हजुर।
यो अवस्था देखियो। हजुर,
अनि पूजा यो शनिश्चरको उसमा दान के के गर्न होला, दान गर्ने वस्तुहरू?
दान गर्ने वस्तु फलाम, कालो तिल, तिलको तेल, कालो वस्त्र पर्ने गर्छ र रत्नमा निलम पनि पर्ने गर्छ।
हजुर
अब त्यो सैद्धान्तिक पक्षमा जानुभयो भने अलि असम्भव हुन जान्छ। जति सम्भव छन्, जति उपलब्ध हुन्छन् सामानहरू ती मात्र गरिदिने।
हजुर।
उही आए पूजा भनेको कि हामीले
त्यसो भए उनले आफैले यहाँ उपस्थित हुनु पर्ला कि हामीले?
होइन, बुवा आमाले मातापिताले गरिदिँदा पनि हुन्छ, स्वयं उपस्थित भएर गराउँदा पनि राम्रो हो, झन् राम्रो हो। स्वयं उपस्थित भएर गराउनु भयो भने झन् राम्रो, या उहाँले पनि गर्न सक्नुहुन्छ।
हजुर
र यहाँको बाबुको जन्मदिन पनि आउँदै रहेछ सर, असारमा होइन त जन्म समय,
हजुर
असारमा जन्मतिथिका दिन अष्टचिरञ्जीवी पूजन गराइदिनु होला है। आषाढको कृष्ण पक्षको दशमी तिथिलाई भेट्दो रहेछ,
हजुर
आषाढ महिनाको कृष्ण पक्षको दशमी तिथि। यो समयमा अष्टचिरञ्जीवीहरू पूजा गरिदिनु पर्ने हुन्छ। जन्मोत्सव पूजन भनिन्छ, जसलाई मार्कण्डेयादि अष्टचिरञ्जीवीका साथसाथै षष्ठीका देवीको पूजन हुन्छ उक्त दिन। षष्ठीका देवी भनेको हाम्रो जन्म पछाडिको छैठौँ दिनमा छैठी गर्ने भन्ने एउटा परम्परा छ, प्रचलन छ भने षष्ठीका मातालाई, उक्त मातालाई नै स्मरण गरिन्छ जन्मोत्सवका दिन।
हजुर
र षष्ठीका माता सहित अष्टचिरञ्जीवीको पूजन हुन्छ। र यो तिथि यहाँको बाबुको परेको छ आषाढको कृष्ण पक्षको दशमी तिथि। र यो अहिले जुन ग्रह शान्ति छ यो अलि लामो समय हुन्छ, त्यो समयसम्म यहाँले कुर्नु भनेको अलि समस्या झन् वृद्धि भएर जाला। बरु अगाडि यो शनिको स्वस्ति शान्ति गराइदिनुहोस्, जन्मदिनको दिन, जन्मतिथिको दिन अष्टचिरञ्जीवी गराइदिनु होला। अहिलेलाई यति गरिदिनुहोस्, त्यो भनेको रुद्राक्ष धारण गराइदिनु होला।
हजुर। त्यसो भयो भने यो चैते दसैँको दिनमा गर्दा हुन्छ त्यो?
हुन्छ हुन्छ, गुरुहरू राखेर गर्नु होला है।
हजुर,
यो नेपालमा हुने
यहाँको बसाइ कहाँ छ अहिले? बझाङमै हो?
बझाङमै हो सर मेरो त, बाबु त त्यहीँ बस्छ, काठमाडौँ छ।
नेपालमा हुने।
ए हजुर,
त्यसो भए
आवाज प्रष्ट आइरहेको छैन र धन्यवाद हजुर। हजुर के भन्नु सर, के भन्नुभयो?
यो नेपालमै बसेर रोजगारको अवस्था त्यति राम्रो छैन कि?
वैदेशिक क्षेत्रै राम्रो देखियो।
ए हजुर,
र एउटा कुरा छ सर, यहाँको महत्त्वपूर्ण कुरा छ, यहाँको बाबुलाई यहाँ यो कुरामा चाहिँ यहाँले सदैव निरन्तर सम्झाउनु होला। अध्यात्म कार्य जुन छ हाम्रो नित्य वर्तमान त भइसकेको छ नि बाबुको, होइन?
भइसक्यो।
हो, नित्य गायत्री जप गर्नुभयो भने पनि एकदमै राम्रो बन्छ, किनकि भाग्येश बृहस्पतिले यस्ता व्यक्तिहरूमा विशेष गरेर अध्यात्म ऊर्जाहरू यस्तो धेरै हुन्छ, त्यसलाई अलिकति जागृत गर्नुपर्ने हुन्छ क्या, मात्र जगाउन पर्ने छ त्यसलाई। सुप्त अवस्थामा रहेको शक्तिलाई जागृत गराउनु पर्छ। केले गर्ने त भन्दा, केले गर्छ भन्दा गायत्री मन्त्रको जपले गर्छ, जप गर्नाले हुन्छ, गायत्री मन्त्रको प्रयोगले हुन्छ। भाग्येश बृहस्पति स्वगृही भयो भने त्रिकोणको अवस्था एकदम शुभ बनेको छ। र धन्यवाद सर, यहाँलाई आफ्नो प्रश्न राख्नुभयो र कार्यक्रममा सहभागिता जनाउनुभयो। पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो
हेलो,
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
नमस्कार गुरु,
नमस्कार, स्वागत छ। कहाँबाट?
म दोलखा।
दोलखाबाट भन्नुभयो।
हजुर,
कि यहाँको शुभ नाम?
मेरो हेमराज बराइली।
हेमराज। के भन्नुभयो हेमराज?
बराइली।
हेमराज बराइली। हजुर हेमराज सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो भदैनीको बारेमा हजुर।
जन्ममिति कति हो?
2080
हजुर, 2080 साल
फागुन 27 गते।
27 गते फागुन 2080 भनेपछि हालसालै हो।
हजुर, हालसाल भर्खरै हजुर।
2080 27 गते भनेपछि नामाकरण पनि भएको छैन?
भएको छैन सर।
हजुर, समय कति हो?
3:20।
रात दिवा हो कि रातिको हो?
होइन, दिउँसोको हजुर, दिउँसोको
3 बजेर
20 मिनट।
20 मिनटमा। जन्मस्थान
जन्मस्थान काठमाडौँ थापाथली।
काठमाडौँ। हजुर, 2080 साल फागुन महिनाको 27 गते दिउँसो 3 बजेर 20 मिनट काठमाडौँ भन्नुभयो नि त।
हजुर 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 सर।
राशि कुम्भ,
हजुर
पूर्व भाद्रपदा नक्षत्र द्वितीय चरण, सोबाट नाम।
हजुर, सोबाट।
हजुर, सोबाट नाम आउँछ है।
हजुर
नामाकरण जब हाम्रो नामाकरण विधि हुन्छ नि, बाबु कि नानी?
हजुर सर। नानी।
नानी 11 दिनमा हामीले नामाकरण गर्ने हाम्रो परम्परा छ, शास्त्रीय परम्परा छ, शास्त्रीय मान्यता छ।
हजुर
र विशेष त्यस्तै विशेष अवस्था आयो भने मात्र 9 दिनमा गर्न सकिन्छ।
हजुर हजुर
र यहाँको नानीको लग्न कर्कट, लग्नेश चन्द्रमा।
हजुर
यहाँको अलिकति के भेटेको छ तिथिले भन्नुपर्ने अवस्था आयो।
हजुर, त्यतिकै हजुर।
हो, यहाँ स्वास्थ्य अलिकति नानीको स्वास्थ्य अलिकति राम्रो बन्दैन है सर।
ए सर, त्यस्तो छ है सर।
स्वास्थ्यमा यो नामाकरणको दिन छ नि, जुन हामीले नवारण भन्छौँ, नामाकरण गर्ने दिन, उक्त दिन नामाकरणका साथसाथै नानीको ग्रह दशा पनि शान्ति गरिदिनुहोस् है, गुरुलाई भनेर गुरुलाई भनेर गराइदिनु होला।
हजुर हजुर सर। हजुर हजुर
र के को गराउने भन्दाखेरि केतुको गराइदिनुहोस्, यहाँले नोट गर्न सक्नुहुन्छ।
केतुको।
हजुर, केतुको गराइदिनुहोस्।
हजुर
केतुको गर्नुपर्ने हुन्छ। पाचन प्रक्रिया जस्तो पेटसँग सम्बन्धित अपच हुने जस्तो समस्याहरू देखिन्छ नानीलाई अहिलेलाई। र अलिकति स्वास्थ्यमा यो फेरि यहाँलाई मैले यो चिन्ता बढाइदिएको होइन है, त्यसरी नबुझ्नु होला, त्यसरी नबुझ्नु होला।
हजुर सर, जस्तो देखिन्छ त्यस्तै परेन गुरु।
हजुर, यहाँ त्यसरी नलिनु होला। र केतुको गरिदिनु होला।
हजुर हजुर
अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने सर, औँसीको शान्ति विधि हुन्छ,
हजुर
अमावस्या शान्ति विधि हुन्छ, त्यो विधि अनुसार शान्ति गरिदिनु होला। अमावस्याको गुरुहरूले गरिहाल्नुहुन्छ, त्यसको विधि हाम्रो पञ्चाङ्गमा पनि राखिदिया हुन्छ, त्यो अनुसार गर्नुहोला।
हजुर
र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने एकदमै राम्रो अवस्था बृहस्पति कर्म क्षेत्रमा, बुवाको क्षेत्रमा, बुवाको घरमा, त्यसले गर्दा बुवालाई नानीको लक्ष्मीको आगमन पश्चात केही उन्नति प्रगति हुने योग पनि बनेको छ।
हजुर हजुर हजुर
र पूर्ण उच्चको मङ्गल सप्तम भावमा छ, यसले उच्चको मङ्गलले पराक्रमी बनाउँछ, रोजगारको क्षेत्रहरूमा, सुरक्षा क्षेत्रहरूमा उच्च पदस्थ बनाउँछ यस्ता व्यक्तिहरूलाई।
हजुर
अध्ययन पनि प्राविधिक क्षेत्र लगायतको स्वास्थ्यको क्षेत्रको अध्ययन राम्रो बन्छ पछि गएर। अहिले सानो अरिष्ट योग परेको हुनाले त्यो शान्ति गराइदिनु होला, मृत्युञ्जय पनि गराइदिनु होला।
हजुर।
पाठ पारायण न्वारानको दिन, नामाकरणको दिन गुरुहरू राखेर विधिवत रूपमा गराइदिनु होला। र नाम आउँछ सोबाट,
हजुर गुरु। अनि
कुम्भ राशि आउँछ। हजुर
बुधबार हुन्छ त न्वारन गर्न?
हजुर, 11 दिन पुगेको दिन गर्न मिल्छ।
हजुर सर। अनि औँसी भेट्यो सर, जुन 3:20 जाँदा औँसी तिथि भेट्यो।
हजुर, औँसी भेटेको छ सर।
ए कसैले भने औँसी कटिएको छ भनेर कुरा गरे, त्यही भएर अनि अपरेसनद्वारा नानी निकालेको हो, त्यही भएर कटाउन खोजेको थियो, डक्टरले मान्दैन, त्यस्तो भयो गुरु।
हो हो, पहिले नै कुरा गर्नुपर्ने हुन्छ। अहिले त फेरि त्यो विधि पनि चलेको छ, त्यो प्रक्रिया पनि चलेको छ।
हजुर।
धेरैले राम्रो योग परेको बेलामा
हजुर।
अपरेसनबाट यदि गर्नु त्यस्तो बच्चा हुने भयो भने समय लिने गर्नुभएको छ।
हजुर।
औँसी भेटेको छ सर, औँसी भेटेको छ, तर अन्तिम छ, औँसीको सुरुवात अवस्था छैन, अन्तमा छ।
हजुर। हाम्रो चलन अनुसार चाहिँ हजुर भनौँ न औँसी पिर्छ केटी मान्छेलाई औँसी परेपछि भन्ने भएर त्यो दिन हटाउन अपरेसन नगराउन खोजेको, डक्टर मान्दै मानेन। म पनि
होइन, त्यो हामीले ती कुराहरू परिवर्तन गर्ने कुरै त्यहीँ छ सर। हजुर, यहाँको प्रश्न राख्नु होला, म आउँछु त्यहाँ।
हजुर। हजुर।
हाम्रो एक दुईवटा कुराहरूमा हाम्रो संस्कारमा अलिकति परिवर्तन गर्नुपर्ने छ, हाम्रो विचारमा केही परिवर्तन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, औँसी पर्यो भन्दैमा त्यस्तो डराउनु पर्ने अवस्था पनि अवश्य हुँदैन हो।
हजुर।
जो अमावस्या परेको छ उक्त दिन चन्द्रमा कमजोर अवस्थामा रहन्छ। जो चन्द्रमा भनेको बालारिष्टको कारक ग्रह हो, अस्त भएको हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दा सम्बन्धित व्यक्तिको स्वास्थ्यमा आंशिक केही समस्याहरू हुन सक्छ। तर औँसीको दोष शान्ति गर्ने विधि पनि छ।
हजुर।
त्यो विधिबाट शान्ति गरिसकेपछि त्यो कुराहरूलाई त्यति ध्यान चिन्ताको विषय बन्दैन र स्वास्थ्य वा स्वास्थ्यमा ध्यान दिने।
हजुर सर।
तर औँसी पर्यो, अमावस्या पर्यो, यसले उसलाई पिर्ने उसलाई पिर्ने त्यो अवस्था बन्दैन। हाम्रो शास्त्रीय मान्यता अनुसार जब मूल पर्छ, अश्लेषा पर्छ, ज्येष्ठा पर्छ, नक्षत्र हो, त्यो समयमा भने केही आंशिक समस्याहरू देखा पर्न सक्छन्, तर त्यसको पनि स्वस्ति शान्तिको विधि छ, जस अन्तर्गत स्वस्ति शान्ति गराउनाले ती समस्याहरू कम भएर जान्छन्।
हजुर। हजुर।
त्यसले गर्दा औँसीको बारेमा खास चिन्ता नलिनुहोस्, त्यसको शान्ति विधि हुन्छ, त्यो विधि अनुसार शान्ति गराइदिनुहोस् नामाकरणको दिन।
हजुर। हजुर।
तर एकदमै भाग्यमानी अवस्था देखिएको छ, भाग्यस अवस्था एकदमै उत्तम देखिएको छ। वाणिज्य व्यापारको क्षेत्रहरूमा भयो, नानीको नामबाट शिक्षाको क्षेत्रहरूमा भयो र शिक्षासँग सम्बन्धित क्षेत्रहरूमा यहाँले आफूलाई या आर्थिक लगानी गर्न सक्नुहुन्छ।
हजुर।
जस्तो शिक्षा क्षेत्र भयो भने स्टेसनरी भयो, त्यो क्षेत्रमा या ती पसलहरू या त्यो व्यवसायहरू यहाँले अँगाल्न सक्नुहुन्छ।
हजुर।
र नानीको जन्म पश्चात बुवाको आर्थिक क्षेत्रमा,
हजुर। हजुर।
भूमिसँगको क्षेत्रमा उन्नति हुने देखिएको छ। त्यसले गर्दा यो औँसीले गर्दा या अहिलेको दशाले गर्दा नानीलाई नि स्वास्थ्यमा आंशिक समस्या मात्र हुने हो। त्यसले गर्दा धेरै चिन्ता लिनुपर्ने अवस्था भने बन्दैन। जुन शान्ति प्रक्रिया स्वस्ति शान्तिको विधिबाट पनि बन्छ, स्वस्ति शान्ति हुन्छ, त्यसलाई धेरै नसोच्नु होला त्यतातिर।
हस् गुरु,
हस्, धन्यवाद।
धन्यवाद गुरु।
यहाँलाई धन्यवाद कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको अन्तमा आइसकेका छौँ र हामीले यहाँहरू समक्ष सामुद्रिक शास्त्र अन्तर्गतको हस्तविज्ञान या शरीर विज्ञान, स्वर विज्ञान यिनै विषयहरूमा हामी रहेर यहाँहरू समक्ष चर्चा गर्ने नै छौँ आगामी दिनहरूमा पनि। आजको निर्धारित समय सकिने लागेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, आइतबारका दिन साप्ताहिक राशिफलका साथ यहाँहरू समक्ष हामी पुनः उपस्थित हुनेछौँ यसै टेलिभिजनमा यसै समय यहाँहरू समक्ष र 12वटा राशिका साथसाथै यहाँहरूका विविध जिज्ञासा र प्रश्न लिने नै छौँ। हामीलाई प्राप्त भएका इमेलमा प्राप्त भएको अन्य प्रश्नहरू पनि यहाँहरू समक्ष हामी समेट्दै जानेछौँ भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइरालालाई पनि बिदा दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।